यो मान्छेले भन्छ नि, करले हुँदैन कि लेखेको पनि हुँदो रहेछ क्या भन्छ नि। यो जति
तपाईँहरूको शुभ लगन जोडिएको छ।
उता आउनु पर्यो।
किनेर पनि पाउँदैन।
चुला छेउमा होइन? ए, होइन, होइन, होइन।
अब कति चाहिँ ढोग्नु पर्यो?
आमालाई पनि ढोग्नु पर्यो नि त। भयो। आज अन्तिम साइत थियो अरे है, त्यही भएर नि हामी पनि हतार गऱ्यौँ। स्कुटी ठोकिएको रहेछ है, अघि आउँदाखेरि त्यहाँ स्कुटी ठोकिएको थियो त्यो बालकुमारी पुलमा। गृह प्रवेश गरौँ। यहाँ हाम्रो बाजे गइहाल्नु हुने कि कसो?
हजुर, हजुर।
बाजे, नयाँ बेहुला नयाँ बेहुली भित्रिँदा त्यसको उपलक्ष्यमा के भन्नु चाहनुहुन्छ?
गृह प्रवेश त के गराएर हुन्छ तपाईँले?
हाँस्दैन, भन्नुहोस् न।
लगन भइसकेपछि बल्ल।
ल्हामो हुन्चेको थिम्ता दिशा यो बोला। अब तपाईँको नाम?
सुरुची श्रेष्ठ।
सुरुची?
हजुर।
सुरुची भन्दा लगन खम्पले सुरुची श्रेष्ठ साहब। ल दुगेति जुवा साङताङ, भेगेति थाङवा साङताङ, ल सुन्जिरी सुम्हा। ल ल सेन्ताङके खुसीको लामाके।
सबैजना खुसी राख्नुहोस्।
उल्टो भयो।
यस्तो हुन्छ, यस्तो, यस्तो हुन्छ।
यहाँले पऱ्यो, यसलाई खोल्ने।
यसले खोल्ने होइन?
बिस्तारो। यो हातमा राखिदिनु।
हो, अब भुइँमा अलिकति।
यो तिनवटा चुलालाई चढाउने होइन? तिनवटा पहिला चुलालाई
चढाउनु।
पहिला यता, यता, पहिला यता, यता, यताबाट।
चुलालाई, चुलालाई।
फर्स्टमा एउटा अनि उता पल्लोलाई, यता हो त्यसलाई अनि यता।
अब भुइँमा।
यहाँ केराको पत्तामा, होइन?
अब उत्तर पश्चिम। चार कुना।
तँलाई चाहिँ कसरी थाहा? अब
उठ्नु तपाईँ, उठेर।
ए, उठेर भयो।
नानी पनि उठ्नु पऱ्यो, होइन?
होइन, उहाँ चाहिँ बस्नुपर्छ।
यता एकछिन।
होइन?
ल, अब अब पक्रिदिनु।
ए, ल।
ल, 3, 2, अब
तिन ताल लाउनु पर्छ है।
You're being totally right.
भयो, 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 भयो।
आजदेखि नाम के भयो? नाम के अरे नानी?
सुरुची।
यो माया बाँधेको।
अनि मजाले नखुस्किने गरी।
ओके।
नखुस्किने गरी। 1000 दिनले माया बाँधेको।
आइन्दादेखि चाहिँ
मेरो भयो।
आइन्दादेखि मेरो भयो, अब झापड पनि खानुपर्छ।
झापड।
झापड, पापड।
अब टिका लाउने तपाईँहरूको जस्तो छ छैन?
अब
टिका लाउने त जस्तो छैन।
हामीहरू पर्दैन, यहाँ मेन यो चुलामा भइगयो।
चुलामा भयो।
हजुर। अनि अब भइगयो, अनि यहाँनिर ल, आज अब केटाको बाबुआमालाई अब सेवारो गर्ने हो।
अब
सेवारो, सेवारो।
पहिला अब चिनाउनु पर्यो।
उहाँ ससुरा ए बुवा, उहाँ बुवाले ठोक्ने, तपाईँले
हजुर, म बाउ। हजुर,
पहिला बाउलाई ढोग्न,
ए ठोक्ने हो।
ठोक्नु,
होइन निधार यति
एकदमै ठोक्नुपर्छ।
अनि यहाँ भएन। यो ल्याउ त, यसले पनि गर हेर त। ल पक्रेन है, यहाँ माथि पक्रियो भने भनिदिन्छु। रेडी छ।
अब बुवा आमा त कहिले पनि
खुट्टा ढोक्नु पऱ्यो
हामी यता आउने उता आउनु पऱ्यो,
पाउँदैन, तिनीहरू पनि पाउँदैन।
यता।
यो चुला छेउमा त होइन। ए होइन होइन यतै।
अब कतिचोटि ढोक्नु पऱ्यो?
आमालाई पनि ढोग्नु पऱ्यो नि त।
अब
एकचोटि एकचोटि
बाउ आमा दुईजना उता बस्नु, म यहाँ खिचिदिन्छु।
तैँले पनि ढोक्नुपर्छ, मैले मात्र होइन।
अब खुट्टामै ढोक्नुपर्छ भन्छ नि, बुहारीले त खुट्टा ढोक्दैन नि,
हुन्छ,
छुन्छ? छुँदैन।
सुन्दैन।
हामी राईको त छुँदैन,
ढोक्नु त बाज्यादेखि नै सुरु गर्नुपर्ने होला नि त।
बाउ हो मेन।
बुवा हो नि त।
अब यसो धेरै खुट्टै छुनु पर्यो भन्छ, निहुरो सक्यो होइन र?
यसो सुन्नु हो।
खुट्टा छुनै पर्छ है। ल भाग्यमानी हुनु सधैँभरि, वर्षा दिनको प्रतीक्षा आज पुरा भयो मेरो।
ल ल
ल
अब बुहारीले ल ल
तिमी निहुरेन भने ल भाग्यमानी हुनु, सधैँ खुसी रहनु, दुःख दियो भनेदेखि फल आउनु।
अब मम्मीलाई
आजदेखि अब के त तेरै हाम्रो छोरो तिम्रो जिम्मा लगाएछौँ, दायाँ बायाँ गरेछ भने तिमी हो जिम्मेवारी है, तिमीले सम्हाल्ने,
मन मिलेर गरेर खानुपर्छ, बुवा आमाले राम्रो प्यार गर्नुपर्छ।
सम्हाल्नु पर्यो होइन। यो दायाँ बायाँ गर्दैन। आजदेखि विवाह बन्धनमा यो गलत बाटोमा गएछ भने तिमीले सिधा बनाउने, तिमी गलत बाटोमा गएछ भने यसले सिधा बनाउँछ है।
अच्छा।
त्यही हो अब हाम्रो आशीर्वाद सधैँभरि। ल अब आमाले के दिने आशीर्वाद?
आमालाई ढोग्न अब।
आमालाई त बुहारीले सासूको खुट्टा छुँदा हुन्छ। ल अब आशीर्वाद के दिने अब? ल बुढाबुहारीलाई,
अब उता गुरुबाउलाई ढोग्दा हुन्छ।
यहाँ गुरुबाउलाई,
ल गुरुबालाई,
हुन्छ हुन्छ ल ल ल
ल सेवा।
उहाँको नातो गुरुबाउ, गुरुबाउको खुट्टा छुँदा हुन्छ।
हुन्छ हुन्छ ल।
बाजेलाई पनि त ढोक्नु पऱ्यो नि।
बाजेलाई पनि। अब यहाँ गुरुबाले म पनि त यहाँ बस्छु।
भाग्यमानी हुनु ल। भाग्यको साथी पुगोस्, विशेष आयु भाग्यमानी
हामीलाई बाटो देखाइदिनु भएकोमा हजुरले होइन, हाम्रो यो कुललाई पनि मान सम्मान गरेर पूजा गरिदिनु भएकोमा हजुरको है धेरै धेरै सेवा सेवारो।
यहाँ। के
उयो गर्नुहुन्छ
ल
तपाईँको आशीर्वादले यहाँसम्म पुग्यो होइन।
क्यामेराम्यान।
यी जस्तै पर्व भने जस्तै भइरहेन,
अँ हजुर, अँ राम्रो होस् होइन,
त्यस्तै हाम्रो त्यहीसम्म बिताएको यहीँसम्म पुग्छ होस्, नराम्रो सुन्नु नपरोस्, राम्रै कुरा मात्रै सुन्नु परोस्।
नराम्रो सुन्नु नपरोस् होइन। अँ
अब फेरि एकपल्ट सुन्दाखेरि नाति देख्नु पाओस्।
नाति लिएर आउने, नाति चाहिँ चाँडै ल्याउनु पर्यो, अरू थाहा छैन।
ल अघि
बाजेलाई ढोग्यो,
सिद्धियो।
अब हाम्रो यो पिण्ड चुला अब के भन्दाखेरि अघि मैले भने रुबिलुङ छगलुङ छेकुलुङ, अब यसमा यो पनि जानिन्छ कि के भन्छ भने सुम्दीमा पारुहाङ जनिन्छ यसमा है। तिमीहरूको सधैँभरिको जोडी सुम्दीमा पारुहाङ जस्तै हो होइन बाजे?
टिभी चाहिँ हेर्दैछु।
अरू के आशीर्वाद होइन?
एकदम
अनि त्यहाँदेखि अरूले कसैले पनि नआउन।
सुम्दीमा पारुहाङ।
अब जस्तै यसको रहस्य के छ भन्दाखेरि सुम्दीमा पारुहाङ पहिला भेट हुनुभन्दा अगाडि पारुहाङ के यही जस्तो पराली हिँड्थ्यो, यहाँसम्म कि पारुहाङलाई घर बनाउने तरिका पनि थाहा थिएन होइन।
यता बस्नु।
सुम्दीमा आएपछि चाहिँ उसलाई घर बनाउने तरिका नि एक दिन घर बनाउनु पर्छ भन्दाखेरि चाहिँ के भनेछ भने ल ठिकै छ भन, अब पारुहाङ त एकदम म बलियो छु बनाइहाल्छु भन, तर उसले घर बनाउनु सकेन, ढुङ्गा बोक्यो। त्यो ढुङ्गा देख्नुको लागि हामीले के भन्दाखेरि सालपा सिलिसुङ जानुपर्छ। अनि उसले ढुङ्गा थुपार्यो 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 होइन, घर त बनिएन, कोठारहरू बन्यो। अनि सुम्दीमाले गएर हेरेर के हो यो घर बनाएको त यस्तो घर हुँदैन। अनि त्यहाँदेखि बाहिर अनि बोलायो, ओडारदेखि बाहिर निकालेर सुम्दीमाले भन्नुभयो कि तपाईँको एउटा चरा हुन्छ आकाशमा उडेको छ, देख्नु भएको छ भनेर, देखेको छु भन्दाखेरि उसले त्यति बेला चिबे चरा देखेको रहेछ। अनि त्यहाँदेखि कुन चरा देख्नुभयो भन्दाखेरि कालो छ, नाम थाहा छैन। उसको मुखचाल कस्तो छ भन्दाखेरि काफे जस्तो छ भन्नु अरे सुम्दीमाले। अनि त्यहाँदेखि त लाटो सुम्दीमाको पालो भन्नु चाहिँ ल ठिकै छ, त्यस्तै तरिकाको खम्बा ल्याउनु पर्यो भन्दाखेरि उसको पुच्छर आकारको खम्बा ल्याउनु पर्यो भन्नु अरे। अनि त्यहाँदेखि चाहिँ त्यस्तो ल्याउँदाखेरि अनि मात्र घर बनियो है। सुम्दीमा पारुहाङको चाहिँ कथा चाहिँ त्यो हो। तर उसलाई खोज्दै जाँदाखेरि हाम्रो यो हजारौँ करोडौँ वर्षदेखि अगाडिदेखि राज गरिरहनु भएको छ हाम्रो होइन यो देउता होइन। यो हामी सबैको देउता हो। यो मात्र होइन कि किराँतको मात्र हुनुपर्छ भन्दैन, सबैको छ। यो सुम्दीमा पारुहाङ भनेको अरू कसैले पुज्दैन, यो शिव पार्वती भन्छ होइन त गुरुबा? हो त्यो हो। अनि त्यस्तै जोडी हुनु, त्यस्तै गरेर बस्नु, एक अर्कामा साथ दियादी गर्नु। जस्तै अब सुम्दीमा पारुहाङ पनि त अनि सुम्दीमालाई पनि त अनि केही अप्ठ्यारो पर्दाखेरि अब मरेपछि अब कति दिन अब उसले होइन बोकेर हिँडेको थियो क्या, त्यसको अहिलेसम्म कता कता मन्दिर पनि बनिएको छ, त्यही सधैँभरिको लागि पनि हो। मेरो भन्नु यति छ होइन गुरुबा, के मैले गलत बोलेँ?
धन्यवाद।
ठिक छ।
अनि यस्तो कथा चाहिँ यति आउँछ होइन।
उखानहरू सुनाउनु पर्छ, बुझाउनु पर्छ।
अनि कतिपयले सुन्दै
र तपाईँहरूको शुभ लगन जोडिएको छ। मन मिल्नु पऱ्यो। चन्द्रमा चन्द्रमा कस्तो पर्छ संसारमा र सूर्य सूर्य आउँदाखेरि कस्तो प्रताप देखाउँछ, त्यो जस्तै प्रताप लिनु। त्यहीँसम्म जित्दा त्यहीँसम्म मङ्गल प्रचार हो। अलि हा गरेको अलि बजार चाहिसक्यो, तपाईँहरूको सुन्न अब भविष्यको लागि, किनभनेदेखि अब यो संसारमा जुनै कुरो पनि किनेर पाइन्छ, मर्ती पनि पाइन्छ, चाँदी पनि पाइन्छ, सुन पनि पाइन्छ। तर किनेर नपाइने के छ भन्दाखेरि बुवा र आमाले किनेर पाइँदैन। त्यही जस्तै कुनै राम्रो काम गर्छु भन्दा पनि एक दिन न एक दिन त एउटा केही बिग्रिराखेको हुन्छ। त्यतिखेर केही गरेर यस्तो नानीहरू भनेर कराउँदाखेरि अस्ति जस्तो सुन्नु र राम्रै सोचेर काम सुधार्नु मिलेर गरेको
बाजे,
हजुर,
ठाउँमा
आजको शुभ कार्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
बुवा बाबालाई धेरै नै सम्झिनुपर्छ, प्रयोग गर्नुपर्छ र त्यही पनि राख्नुपर्छ त्यही हातमा।
म त अब के भन्ने, मेरो नाति नातिनीहरूको आज शुभ लगनमा एकदम सधैँ शुभ रहोस्।
त्यसरी परको जस्तो नहेर्नु र नहेर्नु,
5 भई छोरा 5 बहिनी छोरी होस्, मेरा पनाति पनातिनीहरू होस्, विश्व सय आयु होस्, धेरै धेरै पैसा कमाएर नाम चलाएर आमा बाउको उता केटीपट्टिको सम्झी सम्झिनाहरूको पनि नाम चलाएर बसोस् भन्न चाहन्छु।
जे जति हुन्छ चन्द्रमा चन्द्र सूर्य जस्तै प्रताप दिएर घुम्नु डुल्नु, अलिकति हा गर्नु, प्रतापको र त्यही चाहिँ हो मेरो
अब त्योभन्दा अरू धेरै आशीर्वाद दिनु भगवान्ले माथिबाट दिनुहुन्छ।
यो
धन्यवाद हजुर बाजेलाई यति भनिदिनु भएकोमा होइन।
जस्तै।
धन्यवाद।
अब यो हाम्रो अब यो वर्षौँदेखिको हाम्रो यो सपना थियो होइन, आज यहाँ पुरा गरिदिँदैछौँ। अब यहाँ अब के भन्छ, अब जोडीलाई अब सुम्दीमा पारुहाङ जस्तै जोडी होइन, सधैँभरि अब खुसी रहोस्, शत्रुले पनि आँखा नलगाओस् है, आँखा नलागोस्, बात नलागोस् है। अरू हामी के भन्न चाहन्छौँ होइन बाजे, त्यही हो नि। अब हाम्रो यहाँ
त्यति हो, त्यति हो।
ल
लु अब
ल भयो दुईजना खिच्ने।
आजको दिन साह्रै रमाइलो सुनौलो छ है। अब यहाँ आजको अबदेखि भविष्य बन्ने दिन एकअर्कामा अब माया प्रेम बाँधिएको छन् है। यो जोडी सुम्दीमा पारुहाङको जोडी छ अहिले है।
अन्त टिका टालो मात्र भने होइन, टिका टालो मात्र भने होइन,
सिन्दुर पोते गरेपछि अनि टिका टालो होइन त लाटा।
यस्तो गरेर
त्यही त बिहे त भएको होइन।
अब के सम्झाउनु, त्यहाँ बसौँ न।
अब
अनि अब हजुरहरूसँग अब तपाईँहरू विवाह बन्धनमा बाँधिनु भयो, अनि तपाईँको भन्ने विचार चाहिँ के छ नि?
खुसी छु,
खोपको ठाउँमा आउँछु म गाडी।
ए
एकदमै खुसी छु, एकदमै खुसी छु।
अलि साह्रो, मैले त सुने, दर्शकले सुन्दैन, अलि साह्रो दुईजना बोल्नु पर्यो।
त्यही भएर युट्युबमा हाल्यो भने त म त युट्युब च्यानल सानल उडाइदिन्छु नि फेरि म।
ल ए अब यस्तो पनि दिएर हुन्छ के जाति अरे के दिएको हाँ, त्यसरी भन्नुहुन्छ अरे। ल यस्तो छ होइन।
हुँदैन त्यस्तो, मेमोरिजको लागि राख्न ठिक छ।
ल अब यहाँनिर हाम्रो यहाँ गुरुबा पनि हुनुहुन्छ है। आज यहाँनिर हाम्रो शुभ विवाह भयो होइन। अब उहाँलाईसँग पनि अलिकति सोधौँ न है, अब परिचय पाउँ तपाईँको हजुर है। अनि यहाँ तपाईँ जस्तै यो हाम्रो याक्थुङ चुम्लुङको अब मन्दिर छ सबैको हाम्रो किराँत मन्दिरमा अनि कार्यरत गर्नुभएको र बसोबास गर्नुभएको कति वर्ष जति भइसक्यो हजुर?
सबैको
त
यहाँ मैले त्यो गरेर ल्याएको 9 वर्ष भयो।
9 वर्ष।
हजुर, 9 वर्षमा तपाईँले जति पनि विवाह पूजा गर्नुभएको त सबै सफल भएको छ होइन? हाम्रो त अहिलेसम्म सफल जोडी भइरहेकै छ होइन? अरूको पनि सफलै छ भन्ने आश गर्छौँ होइन? अनि यो हाम्रो यो पवित्र थान हो होइन?
के छ त्यो?
अब यसमा चाहिँ अस्ति पनि ठुलै पूजा भयो होइन?
हजुर,
त्यसको लागि अब यहाँ हामीहरू आउनु सकेन, त्यही आज म यहाँ माफी पनि मागेँ, पूजा पनि गरेँ होइन? अनि यो दिनमा कतिपटक जति चाहिँ यहाँ पूजा अर्चना हुन्छ, विवाह हुन्छ त?
अब यो मङ्सिरमा चाहिँ कहिले कहिले हुन्छ, दिनमा दुईचोटि पनि हुन्छ।
हजुर, आज मात्र अलि केही दिन मात्र यो सायद त्यो आजदेखि त छैन, पुसमा त हुँदै हुँदैन होइन?
पुसमा त्यति साह्रो हुँदैन, माघमा सुरु हुन्छ, फागुनमा, चैतमा हुँदैन।
त्यहाँदेखि फेरि माघमा सुरु हुन्छ है। हजुर, अनि हजुरको पनि परिचय बताइदिनु पर्यो नि।
मेरो परिचय आजको दिनमा तपाईँहरू आइदिनु भयो। अब हामीले कुनै शुभ लगान बेहुला बेहुलीले जोडाएको सफल होस्, शुभ लगान शुभ भएर जाओस्, सबै चित्तको पुगोस्, आँखी हार भएर जाओस्, बेहुला बेहुलीहरूको आयु वरदान सही शक्ति उनीहरू शिरमाथि आओस्, जय जय होस्।
हस् हजुर, धन्यवाद हजुर। हामीहरू यहाँनिर आज अब यहाँ विवाह गरेर अब अरू त के होइन, यहाँ मेरो श्रीमती हो। हाम्रो यहाँ आज छोरो बुहारीको आज यहाँ टिकाटालो गरिदिउँ। अब आज सायद हुनाले चाहिँ आजै मात्र हुनाले चाहिँ हामीहरू यहाँ आज समय मिलाएर हामीहरू आयौँ। हाम्रो यो पवित्र थान हो होइन? यहाँ हामी सबै छन् है। अब यहाँ हामी राई लिम्बूहरूको, आयाखा राईहरूको सबैको छन् यहाँ थानहरू है। यो एकदम हाम्रो विश्वासीलाई एकदम धार्मिक होइन, यो हाम्रो एकदम भनौँ पहिल्यैदेखि चलिआएको यो हाम्रो परम्परालाई हामीले बिर्से तापनि हजुरहरू पनि यस थानमा आएर दर्शन गर्नुहोस्, तपाईँहरूले सोचेको पुग्छ होइन। यो हामीहरू अहिले गाउँघरमा हामीले छोडेर आफ्नो कुल देउतालाई बिर्सिसकेको छौँ। तपाईँहरू माफी माग्न चाहनुहुन्छ, पूजा गर्न चाहनुहुन्छ भने यो थानमा, पवित्र थानमा आएर तपाईँ माथा टेक्नुहोस्, सम्पूर्ण तपाईँको दुःख पीडाहरू सबै बिर्सिनुहुन्छ है। तपाईँहरू बिछडिएको परिवारहरू पनि आएर यहाँनिर प्रार्थना गर्नु सक्नुहुन्छ, यहाँ ढोग गर्नु सक्नुहुन्छ है। यो तपाईँहरू आउँदाखेरि भनेको यो हात्तीवन हो, हात्तीवनको यो पवित्र स्थान यो मन्दिरमा आइदिनु होला है। हस् त। यो मान्छेले भन्छ नि करले हुँदैन कि लेखेको पनि हुँदो रहेछ क्या भन्छ नि। यो जति गरे पनि हजुर
होइन, त्यो चाहिँ पक्का हो, यो लेखेकोले कभी हुँदैन, लेखेको चाहिँ हुनुपर्छ।
हुँदैन, लेखेको माथिबारे भगवान्ले नै हाम्रो आत्माको मिलन गराएर पठाएको हुन्छ क्या।
मैले जन्मिँदा नै लेखेर आएको हुन्छ।
भाग्यमा त के लेखेर आएको हुन्छ होइन, त भाग्यको खेल हो यो। अरू चाहिँ यसो हो, किनभने नि
बुढा डेन्टल
यो होइन, तिमीहरू यसो छुटिएर किन अलग अलग जान्छौ? घरमा त लानुपर्छ,
त्यसरी घरमा उयो गर्ने हो नि त, अनि घरमा
घरमा लानुपर्छ। अनि त्यो बर्कोमा त्यो सिन्दुर राखेको दुईजना मिलेर राख्नुपर्छ एक ठाउँमा, त्यसरी हो। त्यो एक्लै एक्लै होइन नि। त्यो
जिन्दगीमा कहिले बिहे गरेको छैन, भनेको छैन।
अहिले बाजेलाई के बाइकमा लाने हो, सक्छ कि सक्दैन?
तब त राम्रै खिच्थ्यो।
यहाँ म फोटो खिच्ने परेन, म त कन्टेन्ट बनाउने मान्छे हो नि त, कन्टेन्ट मास्टर हो नि त, होइन र? यसरी ल यो पवित्र स्थानमा आइदिनु होला है। यहाँ यो हाम्रो हात्तीवनको यो मन्दिर, तपाईँले यहाँ नै किराँतहरूको पूजा घर भनेर लेखेको छ होइन। यहाँ ढोकामा सिलाम साक्माहरू छन्। यो सिलाम साक्माको अर्थ पनि रहस्य पनि तपाईँहरूलाई थाहा छैन होला। यसको पनि फुर्सदमा एक दिन म बताउने छु यसको पनि कहानी। जस्तै मैले सुम्दीमा पारुहाङको अलिकति मैले कहानी बताएको छु, बाँकीको कुनै फुर्सदमा तपाईँहरूलाई यही भिडियो मार्फत म ल्याउने छु। त्यति दिनको लागि मैले बिदा दिनुहोस्। धन्यवाद, नमस्ते, फेरि भेटौँला। हेलो गाइस, आज हाम्रो कार्यक्रम अब सिद्धियो है। अब पूजा अर्चना पनि भयो अनि त्यहाँदेखि शुभ लगन पनि भयो। अहिले हामीहरू जाँदैछौँ, अब हामीहरू फर्किँदैछौँ होइन। आज चाहिँ जो हामी मात्र अब ढिलो भए पनि हाम्रै पालो फर्स्ट भयो। आज अन्तिम साइड थियो अरे है, त्यही भएर अनि हामी पनि हतार गऱ्यौँ। हाम्रो यो वर्ष दिनदेखिको हो, आज अनि ठ्याक्कै पुरा भयो होइन। अनि र हामीहरू अहिले ठ्याक्कैसँगले पूजा अर्चना गरेर अनि त्यहाँदेखि सबै अनि अब के भन्छ लगन न्यासो पनि जोडेर होइन, आज हाम्रो ठ्याक्कै नयाँ नयाँ पाहुनाको रूपमा अब यिनी हुन्, देख्नु भएको छ नि रातो साडी लाउने यिनी बुहारी हुन् हाम्रो। अनि यता त अब तपाईँले त चिन्नै हुन्छ होला, मेरो प्यारो श्रीमती हिटलरभन्दा फरक छैन है। अनि यसरी यहाँ मेरो कता हुन्छ, यहाँ बाजे ससुरा हुनुहुन्छ, सबैको बाजे, प्यारो बाजे। आज हामीहरू जाँदैछौँ है। ल हजुरहरूले पनि यो आजको यो कन्टेन्ट कस्तो लाग्यो? मैले यो त के भन्छ यो भिडियो म त्यति बनाउनु जानेको छैन है, यो शुभ कार्यको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, जय जयकार पनि गरिदिनु होला है। अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि अब यहाँनिर मेरो फोन आयो है, गाडी तल आइसक्यो। त्यति दिनको लागि म बिदा चाहन्छु। नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।